70,200 चाहिँ उहाँको हातमा हस्तान्तरण गर्न पाउँ।
त्यही मलेसियाको जोहोरमा रहनुहुने अनि त्यही कम्पनी रामाटेक्स कम्पनीमा कार्यरत सबै नेपाली दाजु दिदीहरू सबैलाई म मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यत्रो रकम सहयोग गर्नुभयो, एकदम खुसी लागिरहेको छ बुवाको।
दर्शनमा गरेर यो सहयोग पठाउनु भयो। मेरो घाँटी उपचार यो पैसाले निको होस्। मेरो अहिलेको आशीर्वादले दाजुभाइ सबैले मलेसियामा बस्ने उहाँ बस्नुहुने सबैले भलिभाव लाभ भएर दिएको होस्, जिन्दगीभरले राम्रो भएर जाओस् तथा शान्ति भएर जाओस्, मेरो आशीर्वाद लाओस्। धन्यवाद।
साथीहरूले चाहिँ अब लो फाउन्डेसन नेपाल भनेर पहिला पनि हामीले एउटा सानो उहाँहरूसँग चाहिँ सहकार्य गरेको थियो भने आज हाम्रो यहाँ एकदम भनौँ न त्यतिखेर एउटा सञ्जालमा आएर चाहिँ हाम्रो बहिनी बिस्णुमाया लो, मेरो बहिनीको साथमा चाहिँ आज फेरि पनि सानो सहयोग लिएर हाम्रो साथीहरूको एउटा साथ र मायाले चाहिँ उहाँले एउटा सहयोग गर्नुभएको छ। र यो सहयोग चाहिँ उहाँसँग आज उहाँको हातमा पारिदिन लागि उहाँले मलाई फेरि पनि आग्रह गरेको उसले चाहिँ आज उहाँहरूसँग मैले फेरि भेट्न पाउने एउटा अवसर त मिलेको छ। साथमा फेरि पनि मेरो ठुलो हुनुहुन्छ, उहाँको शुभ नाम
वीरबहादुर लो।
वीरबहादुर लो। र अस्ति चाहिँ अब दुईजनै एउटा रोगले चाहिँ एउटा पीडित भएको कारणले गर्दाखेरि अब यो समयमा चाहिँ मम्मीलाई चाहिँ हामीले बचाउन नसकेको अवस्था भएको कारणले गर्दाखेरि अब अलिकति छोटो समय भइदियो। अब चाहिँ बाबाको लागि पनि एउटा प्रब्लम, सेम प्रब्लम भएको कारणले गर्दा बहिनीले त्यो अपिल गर्नुभएको थियो। साथमा थोरै जानकारीहरू हाम्रो यस सञ्जालभित्र चाहिँ बहिनीले पनि आफ्नो परिचय सँगसँगै यस्तो गरेको बापत चाहिँ उहाँले चाहिँ यस्तो अब हामी के कुरो गर्नुहुन्छ थोरै के जानकारी परिचय दिनुहोस् यो भित्र चाहिँ नानी।
नमस्ते, मेरो नाम चाहिँ बिस्णुमाया लो हो। तपाईँहरूले पनि चिन्नुभयो होला। मम्मी बुवा दुवैलाई क्यान्सर थियो, तर बुवा मम्मी चाहिँ अहिले हुनुहुन्न हाम्रोमा। बुवाको पनि अहिले यो नेपाल क्यान्सर हस्पिटल ललितपुरमा उपचार भइरहेको छ।
ओके, त्यही भएर चाहिँ अब बाबा मम्मीको लागि हामीले भगवान्को प्यारो उहाँ गरिसक्नु भएको छ भने हाम्रो ठुलोबाबुलाई चाहिँ हामीसँगै हुनुहुन्छ र उहाँलाई पनि एकदमै अहिले चाहिँ र चिन्तित समयलाई पनि बिर्साएर पनि अहिले खुसीको पहर भनौँ न सबैको साथ र सहयोग र माया देख्नुभएको छ। र बहिनीले पनि एकदमै जे हुनुहुन्छ जसो हुन्छ अब चाहिँ हामीसँग फ्यामिली मात्रै भन्दा नि हामी सम्पूर्ण सारा नेपाली हाम्रै रहेछ भन्ने कुरो उहाँले एकदम खुसी गरिसक्नु भएको रहेछ, प्राउड गरिसक्नु भएको रहेछ। त्यही भएर चाहिँ आज एउटा हाम्रै सहकर्मी साथीहरू हुनुहुन्छ बाहिर मलेसियाबाट चाहिँ यो सहयोग उहाँहरूलाई उहाँहरूको हातमा जुन बाबाको उपचारको लागि अबको दिनमा हुने उपचारको लागि चाहिँ साथ र सहयोग भनौँ न यो सानो सहयोग चाहिँ उहाँले गरिरहनु भएको छ। र यो सहयोग चाहिँ उहाँको हातमा दिनको लागि चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ मलेसियाको एउटा जुन जोहोर राज्यमा रहेर चाहिँ एउटा कम्पनीमा कार्यरत साथीहरू रामाटेक्स कम्पनीबाट चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँहरूले मैले उहाँहरूको नाम पनि भन्नुपर्ने हुन्छ किनकि उहाँहरूको एउटा खुसी र माया उहाँहरूले गर्नुभएको एउटा उत्कृष्ट भनौँ न आफूले सोचेको चिजहरू मैले गर्न पाएँ भन्ने एउटा उत्साह पनि हुनुहुन्छ र उहाँहरूलाई होइन हामीले धेरै धेरै धन्यवाद। हाम्रो बहिनी दाइको जुन बहिनी अब म एउटा दाइ भयो उहाँको होइन छोरा, म पनि अमर लो र उहाँ पनि लो हुनुहुन्छ। हामी एउटै फ्यामिली एउटै परिवार पनि हो र पहिला जुन बाजेबाट चाहिँ हामी छुटेको रहेछौँ, टाढाको रहेनछौँ। अनि उहाँले चाहिँ एउटा पत्र पठाएको छ, यो पत्र पनि तपाईँहरूलाई मैले स्पष्ट रूपमा गर्नेछु तपाईँहरूमा। उहाँ चाहिँ हुनुहुन्छ विशेष यो पत्र चाहिँ दावा तितुङ तामाङज्यूले चाहिँ पठाउनु भएको छ। उहाँले चाहिँ मलेसियाको जोहोर रामाटेक्स कम्पनीभित्र चाहिँ कार्यरत भएर चाहिँ उहाँले यो सहयोग सङ्कलन गरेर चाहिँ साथीहरूसँग सङ्कलन गरेर चाहिँ आज उहाँले चाहिँ हामीसँग हामीमाझ ल्याइ पुर्याइदिनु भयो र उहाँहरूको मेरो साथमाबाट चाहिँ उहाँले हाम्रो पीडित बहिनी र हाम्रो ठुलबाबाहरूलाई चाहिँ सहयोगको लागि यो सहयोग चाहिँ गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद। साथमा उहाँहरूले पठाउनु भएका यो पत्र पनि तपाईँहरूमाझ म एकचोटि यो सञ्जालभित्र स्पष्ट गर्नेछु। हाम्रो एकदमै मुटुको टुक्राहरू भनौँ, उहाँले एकदम माया गरिदिनु भएको छ। उहाँले यस्तो भन्नुभएको छ कि केही समय अगाडि सामाजिक सञ्जाल फेसबुकमा एउटा दर्दनाक भिडियो भाइरल भयो र जुन भिडियो थियो बिस्णुमाया लो बहिनीको आफ्नो आमा र बुवालाई बचाइदिनु आग्रह गर्नुभएको थियो। आमा बुवा दुवैजना क्यान्सर रोगी भएको र आर्थिकको अभावले गर्दा उपचार गर्ने कुनै विकल्प नभएकोले जुन पीडा सहन नसकिने स्वयं आफै आत्महत्या गर्न समेत प्रयास गर्नुभएको कुराले यो भिडियोमा आएको थियो, देखियो। र सोही भिडियो हेरिसकेपछि हामीले पनि केही सहयोग गर्नु पर्छ भन्ने हेतुले मलेसियाको जोहोर राज्य स्थित रामाटेक्स कम्पनीमा कार्यरत दावा तितुङ तामाङ र राजकुमार तामाङ, भक्तबहादुर तामाङ, अमरध्वज थोकर र सङ्ग्राम थिङको सक्रियतामा सोही कम्पनीमा कार्यरत दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहयोगको अपिल गरे र सम्पूर्ण रामाटेक्स कम्पनीमा कार्यरत साथीहरूले आफ्नो तर्फबाट सहयोग गर्नुभएको थियो र त्यो सहयोग बिस्णुमाया लोको बुवाको उपचारको लागि अपुगमा केही राहत होस् भन्ने हेतुले हामीले नेपाली रकम रु ७०९० रुपैयाँ गरी त्यही रकम सिन्धुलीका गायक समाजसेवी श्री अम्बर बहादुर लो मार्फत पीडितको हातमा हस्तान्तरण गरिएको सम्पूर्ण आरजी ग्रुप र रामाटेक्स ग्रुप अर्थात् रामाटेक्स ग्रुप कम्पनीमा कार्यरत सम्पूर्ण सहयोगी महानहरूलाई विशेष धन्यवाद दिनुभएको छ उहाँले। र यो रकम चाहिँ हामीले आज बहिनीको हातमा चाहिँ अब बाबाको उपचारको लागि विशेष हामीले बहिनीको हातमा चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ, टेकओभर गर्दैछौँ। यसमा २९४ जति छ यो बिलमा उहाँहरूले आफ्नो मनले सहयोग गरेर पठाइदिनु भएको छ। अब त्यसको बावजुद यो बिल पनि सँगै साथमा राखेर उहाँलाई मैले यो डोनेट भनौँ न, उहाँ उपचारको लागि सहयोग गरिदिनु भएको पैसा चाहिँ उहाँको हातमा मैले हस्तान्तरण गर्दैछु। र साथमा धेरै धेरै धन्यवाद हाम्रो यो बहिनीहरूको तर्फबाट र मेरो तर्फबाट पनि। नानी ७०,२०० चाहिँ उहाँको हातमा हस्तान्तरण गर्न पाउँदा आफूलाई पनि गर्व फिल भएको छु र साथमा सहयोगी साथीहरूलाई मेरो त्यहाँ हुनुभएका मेरो मुटुको टुक्रो भनौँ न, उहाँले चाहिँ एकदम तामाङप्रति चाहिँ एकदमै गर्व गर्नुहुन्छ र जति पनि तामाङ तथा गैर तामाङलाई पनि सहयोग गर्नुहुन्छ उहाँहरूले। हाम्रो दावा तितुङ, सङ्ग्राम थिङ लगायत हाम्रो सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै नमन पनि गर्न चाहेँ हामीले र बहिनीको तर्फबाट पनि विशेष धन्यवाद। केही जानकारी दिनुहोस् उहाँहरूलाई, सहयोग धन्यवादको कुराहरू भनौँ न उहाँहरूलाई गर्नुहोला।
त्यही मलेसियाको जोहोरमा रहनुहुने अनि त्यही कम्पनी रामाटेक्स कम्पनीमा कार्यरत सबै नेपाली दाजु दिदीहरू सबैलाई म मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यत्रो रकम सहयोग गर्नुभयो, एकदम खुसी लागिरहेको छ। बुवाको उपचार अब सम्भव छ, त्यही एकदम खुसी लाग्यो।
मलेसियामा बस्ने भाइहरूलाई पनि मेरो आशीर्वाद लागोस्। यसरी दुःख कष्ट गरेर जडसम्म गरेर यो सहयोग पठाउनु भयो, मेरो घाँटी उपचार यो पैसाले निको होस्। मेरो अहिलेको आशीर्वादले दाजुभाइ सबैले मलेसियामा बस्ने उहाँ बस्नुहुने सबैले भलिभाव लाभ भएर दिएको होस्, जिन्दगीभरले राम्रो भएर जाओस् तथा शान्ति भएर जाओस्, मेरो आशीर्वाद लागोस्। धन्यवाद।
धन्यवाद। यसै सहयोगको लागि उहाँहरूले एकदमै मनैदेखि नै हृदयदेखि नै एकदमै आशीर्वाद दिनुभएको छ र बहिनीले पनि आफ्नो जुन बेला भएको जुन निराशापनलाई पनि अहिले बाबाको सन्तुष्टि भनौँ न सम्भव हुने भयो भनेर खुसी पनि छाइरहनु भएको छ भने उहाँले र हामीले पनि एकदमै खुसी भनौँ न। मम्मी त भगवान्को प्यारो, हामीसँग नरहे तापनि भगवान्सँग हुनुहुन्छ, त्यो नै हाम्रो लागि एकदमै मन सन्तुष्टि लिइराख्नु भएको छ हामीहरूले। र अब बाबाको लागि चाहिँ हाम्रै प्यारो अहिलेसम्म एकदमै सम्भव देखेको छ। त्यसैले हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अझै पनि आग्रह गर्न चाहन्छु कि अबको दिनहरूमा सबैजना मिलेर यसरी नै एउटा एकले अर्कालाई साथ र सहयोग गरौँला भन्ने एउटा अपिल र जो कोही व्यक्तिलाई पनि यस्तो आपद र विपदमा चाहिँ हामी नेपाली दाजुभाइहरूले यसरी सहयोग गर्नु भएको देखिँदा र गर्नुभएकोमा एकदमै खुसीको भार पनि छाएको हुन्छ, निराशापन त भए पनि हामी एउटा नेपाली हो भन्ने कुरा चाहिँ आफूले आफूलाई गर्ने एउटा बाटो चाहिँ यसमा देखिएको छ। यसरी नै हामी भोलिको दिनहरूमा हामीहरू मिलेर अगाडि बढौँला र सम्पूर्ण व्यक्तित्वहरूलाई, महानुभावहरूलाई चाहिँ आपद र विपदको समयमा चाहिँ हामी यसरी नै एकजुट भएर अघि बढौँ भन्ने विषयलाई राख्दै म अमर लो र क्यामेरामा हुनुहुन्छ सन्तोष गोले भाइलाई पनि विशेष धन्यवाद।
यस्तै यस्तै भिडियोहरू यसै च्यानलबाट चाहिँ हामीले निरन्तरता ल्याउने नै छौँ र यो च्यानललाई चाहिँ तपाईले सब्सक्राइब र साइडमा आउने बेल आइकनलाई थिच्नका लागि चाहिँ नभुलिदिनु होला। यति भन्दै म तपाईहरुमाझ
म बिदा हुन चाहन्छु। हस्त नमस्ते।